हेलो गाइज, स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लग निराजन अधिकारीमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आज पुस 15 होइन, पुस 15 चाहिँ हामी गाउँघरतिर चाहिँ खानाहरू बाहिर खान्थ्यौँ, सिन्कीसँग खान्थ्यौँ। त्यस कारणले गर्दाखेरि आज पनि हामी एकदम हाम्रो विशेष टिम छ विद्यालयको कक्षा 12 ल र अन्य साथीहरू हामी पिकनिक जाँदैछौँ। एकदमै त्यहाँ चाहिँ अब विशेष खालको रमाइलो हुनेछ आज होइन। अब फेरि हाम्रो 12 क्लासको यो अन्तिम पिकनिक पनि हुन्छ, अन्तिम टुर पनि हो होइन। अब हामी साथी पछि भेटिन्छौँ भेटिन्नौँ त्यो थाहा हुँदैन, रमाइलो गर्छौँ, त्यो रमाइलो पनि हेरौँला है। अहिले चाहिँ मैले भिडियो स्टार्ट गरेको, यहाँ लाइट छैन, पुरा मोबाइलको लाइट उ गरेर गरिरहेको छु होइन, एक्लै छु हिँडिरहेको छु। साथीहरू चाहिँ हाम्रो यो पिपल चौतारी, स्कुलको पिपल चौतारी नजिक आउने भनेर फोन आएछ होइन, म त्यहाँ जान्छु। त्यसपछि हामी कुरा गर्दै गरौँला है, रमाइलो गर्दै गरौँला, भिडियो बनाउँदै गरौँला है त। ओके, let's start vlog. चिसो बढिरहेछ सुर्खेतमा होइन, यो कहिले घाम लाग्छ कहिले घाम लाग्दैन। अस्ति घामै लागेन होइन, त्यसपछि एकदम धेरै चिसो भयो। अनि अब आज कस्तो हुन्छ, कसरी घामले चाहिँ कतिको साथ दिन्छ हामीलाई होइन। यदि घाम लाग्यो भने चाहिँ त्यति धेरै चिसो हुँदैन, अनि त्यति धेरै चिसो नभएपछि चाहिँ हामी हाम्रो यो पिकनिकलाई चाहिँ अलि व्यवस्थित गर्न सक्छौँ, अलि रमाइलो गर्न सक्छौँ भन्ने हो। सायद घाम चाहिँ लागिहाल्छ होला होइन। अनि जे होस् साथीहरूसँग रमाइलो हुन्छ।
Do you do?
हामी चाहिँ अलि धेरै विद्यार्थीहरू यतिखेर समावेश छैनन्, हामी एकदम अलि कतिजना छौँ यहाँ गन्तव्य यसो?
3 2 4
हामी पाँचजना छौँ साथीहरू।
हामी पाँचजना छौँ अनि एकजना हुनुहुन्छ, एकजना हाम्रो यो लोकेश एकदम विशेष खालको मान्छेहरू
5जना छ। हेलो,
हेलो
हुनुहुन्छ।
गुड मर्निङ।
गाइजहरू, के छ?
उहाँ चाहिँ एकदम अब हाम्रो उहाँको कुरा नगरौँ, हाम्रो भनेको फरक ठाउँमा फरक खालको उत्पत्ति हुन्छ।
ठाउँ अनुसार व्यवहार गर्नु।
विद्यालयमा हाम्रो विद्यालयको उत्पत्ति हुन्छ, यो हाम्रो पिकनिक जाने कुरामा साथीहरूसँग भेटघाट हुने कुरामा चाहिँ हाम्रो अन्य खालको उत्पत्ति हुन्छ। यो चाहिँ हाम्रो यो मान्छेहरू अलि आउने सम्भावना अलिक कम देखेको कारणले गर्दाखेरि हाम्रो यो कुकुरहरू आछन्।
पिकनिक जाने, पिकनिक जाने साथीहरू।
यो कुकुरहरूलाई चाहिँ अब हामी विशेष खालले अब मान्छेहरूलाई नलिएर हामी कुकुरहरूलाई लिएर जाँदैछौँ होइन।
ल ठिक छ, ठिक छ, पिकनिक जाने होइन, फिक्स।
केटाहरू चाहिँ पिकनिक जाने, हामी पिकनिक जाने लागेको, तिमीहरूलाई पनि लिएर जाने होइन।
ल पिकनिक जान लागेको है।
अब मान्छे आएनन्, अब के हेर्ने त, साथीहरू छैनन्, अब साथी तिमीहरू नै भयो होइन, देखेको छैन जिन्दगीको रेटमा होइन।
ल ठिक छ, ल ठिक छ, एकदम संस्कारी रहेछन् है डगीहरू चाहिँ।
ल ल ल, संस्कारी रहेछ तिमीहरू। ल ल।
गजब बेइज्जती है।
अहिले हामी यो ट्याक्कै चौतारीमा छौँ, ट्याक्कै हाम्रो यो उज्यालो भयो, मान्छेको अनुहार चाहिँ हामीले ट्याक ट्याक चिन्न सक्छौँ अहिले होइन। अघि हाम्रो मान्छेको अनुहार चाहिँ
हेलो गाइस, निराजनको गर्लफ्रेन्डले धोका दियो।
ये फंस गया सीएम।
हेलो गाइस, नमस्कार, मेरो नाम माधव।
मेरो नाम माधव, हामी साथी हो होइन। अब हाम्रो यो विशेष एउटा साथी आउन बाँकी छ, गाडी ल्याएर आउँदैछ, त्यसको लागि हामी त्यसै पर्खाइमा छौँ। अब हाम्रो त्यहाँ केटी मान्छेहरू छन् त्यहाँ, हाम्रो मेकअप गरिरहेछन् तिनीहरूले। ल हाई, हेलो हेलो। अब यी मेरो साथी हो, त्यो लोग्नु पर्ने केही कुनै छैन कि, त्यो लजाउनु पर्ने कुरै छैन। हाई भन्नु पऱ्यो त, नाम आफ्नो परिचय दियो बरु।
मेरो परिचय चाहिँ छैन कुमारी उपाध्याय मेरो नाम चाहिँ।
उहाँको नाम भगवती।
हामी
एउटा मुखनी हरियो बाबेल त के मास्क लगायो, यति राख्ले हुन्छ मास्क लगायो भने त को चिन्ने भयो त? मास्क खोलेर
सबै चिनिहाल्नु त, अरूले किन चिन्नु पर्यो?
मैले चिनिनँ भयो त अरूले पनि चिन्नु पऱ्यो त, कसलाई चिन्ने भन त?
के क्यामेरामा
मैले के चिने? अनि मास्क खोल अनि यिनले मास्क लगाइदिनु, यिनले खोलिदिनु।
कैसा लगा मेरा मजाक?
फाइनल्ली गाइस, म स्कुटीमा बसिरहेको छु। हाम्रो यो हाइस भन्ने हाम्रो विशेष खालको हाइस आइसकेको छ, भर्खरै आयो। अनि भर्खरै आएर अब मैले पनि भिडियो स्टार्ट गरेँ होइन। भ्लगको हाम्रो गन्तव्यको चाहिँ हाम्रो स्टार्ट हुन्छ। अब साथीहरू चाहिँ बस्दैछन्, अब हामी पनि एकछिनमा, म पनि एकछिनमा अब निस्किनु जान्छु होला, बस्छु होला होइन।
हेलो गाइस, नमस्ते, गुड मर्निङ। मेरो नाम चाहिँ लोकेश देवकोटा। हामी चाहिँ
क्यामेरा, CC camera.
हामी Camera
आज होइन माथि चाहिँ डाँडामा पिकनिक जाने सल्लाह छ।
ल अब हामी चाहिँ यो गाडी चाहिँ यो होइन, हामी चाहिँ निस्किस, हामी गाडीमा चलाउँ होइन। अब यस्तो हाम्रो यो एकदम विशेष खालको मान्छे हुनुहुन्छ। अघि फोन गरेँ, 50 चोटि फोन गरेँ, फोन पनि उठाएन। हाम्रो ड्राइभर साहब हुनुहुन्छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ नि। एकदम विशेष तरिकाले हामीलाई चाहिँ अब लगिदिनु होला, ल्याइदिनु होला। हाम्रो यो भ्लग हो कि। अनि अब हाम्रो विशेष खालको मान्छेहरू मास्क खोलिदिनु होला। अब मास्क एकचोटि मास्क खोलेर मास्क खोल्न जाऊ न, मास्क नलाऊ कि, मास्क लगाएर तिमीहरू राम्रै छौ, राम्रै।
समझ गई।
अब मास्क लगाइराख्यो भने त तिमीहरू राम्रै भनेर कसले भनिदिन्छ होइन। मास्क खोल होइन। अब यिनीहरू अब तिमीहरू भने पनि खोल्दैनन् यिनीहरू होइन। त्यस कारणले गर्दाखेरि अब हामी त विशेष खालको मान्छे हो त मेरो।
ल एउटा चाहिँ हेर्छु है,
अटाउनु के यार, के मान्छे धेरै।
यति हो, छिट्टी छैन यहाँ। हामी लास्टमा पछाडि त्यता छु हामी त यार।
लास्ट त हो त हामी।
फाइनल्ली गाइज हाम्रो यो हाइस चाहिँ निस्किसकेको छ होइन। अब
आज नमान हो।
अनि यो हामी विद्यालयको यो साइड साइड हुँदै चाहिँ हामी जाँदैछौँ।
अब साथीहरू आउँदै हुनुहुन्छ, केही साथीहरू चाहिँ हामी आइसकेका छौँ। अब यो गाडी चाहिँ फेरि प्याक छ होइन, एकछिनमा स्पिकर अन गर्छु।
कहाँबाट आउनु पर्छ?
अब यहाँ गीत सित बज्छ होला, अब त्यो अब आफ्नो ठाउँमा छ। अब मेरो बोलेको पनि सुनिन्न होला। ओइ
11को क्लास उठ्छ नि अर्को।
जस केटाहरू रमाइलो हुन्छ नि आज केटाहरू, ल एकदम विशेष गरी रमाइलो हुने रहेछ आज होइन। साथीहरू कतिखेर स्याड हुन्छन् होइन, कतिखेर चाहिँ ह्याप्पी हुन्छन्। अनि यो समय हो, समयअनुसार हामी यसरी चलिरहनुपर्छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँ एकदम माधव सर हुनुहुन्छ,
हेलो गाइस, कस्तो देखिरहेको छु?
एकदम ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम, एकदम ह्यान्डसम हुनुहुन्छ।
कस्तो देखिरहेको छु? ह्यान्डसम छु कि नै? ए यता देखो न, म सुन्दर छु न। के हो भन्दाखेरि तिमी नगर नि यार। ल
माधव सर हुनुहुन्छ, त्यही भएर स्याड छन्। अब उनको लागि चाहिँ अलि विशेष खालको मान्छे चाहिँ आवश्यकता छ। हाम्रो कार्यक्रम चाहिँ चलिरहेको छ, अगाडि पछाडि एकदम चलिरहेको छ। अब विद्यार्थीहरू चाहिँ अलिक धेरै भयो भनेर ट्राफिकले चाहिँ जसले जति त्यहाँ रोक्यो, के के कुरा मिलाएर चाहिँ यो आइरहेछन् होइन। अनि यो साउन्ड निकाल्नेदेखि लिएर हरेक कुराहरू हाम्रो साथीहरूले जानिसकेका छन्, त्यो सिकाउनु पर्ने साथीहरूलाई। यस एकदम रमाइलो होला जस्तो छ होइन, रमाइलो होला जस्तो छ होइन। ल
माधव साथी, माधव साथी, दरो दिनु पर्यो नि, यो भएन कि भएन, दिउँ न दिउँ।
यहीँ
ठाउँ चाहिन्छ कि रमाइलो गर्नको लागि मान्छे भइहाल्छ कि साथी आउने निस।
कहाँ हो यो?
यो कता भन्दाखेरि हजुर मलाई पनि थाहा छैन, तर पनि हामी चाहिँ यतै छौँ, कपासीभन्दा अलि मुस्तिर
हेर्न
यो हामी गुराँसे जाने भन्ने कुराको सल्लाहमा हामी यो कपासेभन्दा थोरै माथि, यो के नाम के हो थाहा?
माथि मुथितिर
नाम के हो पूजा यसको नाम?
हजुर कटुका कटुका
यसको नाम के हो?
कटुका।
ए ल ल, कटुका भन्ने ठाउँमा रहेछ।
ए यो
लकडाउनको इन्ट्री भयो, हामीलाई देखाउनु पर्दैन।
अब अनि
ओ डन हाम्रो चाहिँ है के अरे
नमस्ते, म रविन अधिकारी यानि कि पिकनिकको डन।
अरू यो पिकनिकको
खै म हाई गाइस नमस्ते, हामी चाहिँ पिकनिक खान आएको।
टर्नले चाहिँ अब
काले दाइले भनेर चिन्छ मलाई।
काले दाई भेलु बाजे होइन, विशेष तरिका
यसलाई हान्नु पर्ने
हाम्रो भाँडासाँडा माथि छ। अब अलि जे होस् यो त अलि कमै ठाउँमा आइयो जस्तो छ, अलि टाढाको भइदिएको भए राम्रो हुन्थ्यो।
के हो ढोकै लगाइदियो त।
जे होस्
यहाँसम्म त साइकलमा नि आउँथ्यो त नि।
ए साइकल को यो बढी बोल्ने?
ओइ साथी, गुराँसे गएर एउटा दुइटा फोटो खिचेर लिएर आउनु पर्यो सबैले, सबैको घरमा।
ए गुराँसे 15 जना बढीलाई नो इन्ट्री छ हो।
पहिला पिकनिक खाने स्पोट भनेको थियो कि नै?
पहिला पिकनिक खाने पछि जाने हो क्या।
सुन न, पहिला पिकनिक खाने मैले भनेको थिएँ, नरिसाउनु, कुरा बुझ न पहिला। पहिला पिकनिक खानु न तपाईँ।
हाम्रो टोली छ, पिकनिक चाहिँ यहाँ खाने र घुम्न चाहिँ गुराँसे जाने भन्ने कुरा छ। अब थोरै बोलायो, मेरो स्वरै सुकिसक्यो। थोरै
मलाई अलि विशेष गरेर यार हुन्छ नि यार।
तँलाई विशेष गरेर आउँछ तेरो कुरा
म ए एकछिन है, हामी चाहिँ आज कति गते पुस 15को अवसर पारेर होइन हामी यहाँ पिकनिक खान, के को नाम पिकनिक खाने हो, अब के के गर्ने मलाई केही पनि थाहा छैन।
आज विशेष।
म आइदिएँ, म बसिदिने हो, अरू केही थाहा छैन होइन। विशेष रमाइलो गर्न आएको।
हजुर
अब हिरोको इन्ट्री लास्टमा हुने हो।
यो लास्टमा देखाउँछ होइन गाइजहरू।
हिरोको इन्ट्री त हिरोको इन्ट्री सुरुमा हुने हो खासमा।
ल यहाँ चाहिँ हाम्रो बबाल हरियो वन नेपालको धन।
अब
प्लिज
म चाहिँ गाडीसँगै आएँ।
के छ तँ यहीँ निकै छ है।
कुकुर,
ए
हाम्रो कुकुर जस्तो जिन्दगी भयो, कुकुर जस्तो जिन्दगी भयो। अब
ए हान्न।
घुम्न जाउँ। हाम्रो पिकनिक खाने स्थल चाहिँ आइपुग्यो होइन। अब खासमा अब त्यही हो, मान्छेहरू तल आइरहनु आएछन् होइन, त्यहाँ छन्। गाडी पनि पहिल्यै रेडी रहेछ यहाँ। अब हामीलाई चाहिँ केही समय लाग्छ किनकि हाम्रो सामानहरू छ, अनि त्यो सामानहरूलाई चाहिँ अलिक मिलाएर अनि केटाहरू आउँदैछन्। हाम्रो गुरु चाहिँ उहाँ हुनुहुन्छ, गुरुले चाहिँ एकछिन गाडी ल्याउनुहुन्छ होइन।
अब सुर्खेतको भ्याली चाहिँ अहिले राम्रोसँग देखिन्न, किनभने यो कुहिरो छ अहिले, त्यही भएर भ्याली राम्रोसँग देखिन्न।
अहिले चाहिँ कुहिरो लागेको छ, त्यही भएर।
हाम्रो यहाँ चाहिँ चिया पाक्दैछ, अनि यहाँ चाहिँ यो बोइल गर्दैछन् है। अनि यहाँ चाहिँ हाम्रो यहाँ आलु पाक्दैछ, आलु पकाउने टिमहरू हुनुहुन्छ होइन।
यता यता
अनि यहाँ गर्दैछन्, डर्छ फेरि है। ल यहाँ नाच्दैछन् यिनीहरूले, यहाँ चामललाई के गर्दैछन्, त्यस्तो चाहिँ यहाँ कामहरू चलिरहेको छ। तिमीहरू भने बसिरहेको केही पनि नगर है, कि सहयोग गरिलाग न, केही सहयोग गरिलाग के
चक्कु दुइटा मात्रै छ कि हल्का सहयोग गर।
दुईवटा मात्रै नै सक्नु।
ए
तिम्रो नाम के हो?
ए यहाँ पनि
हजुरलाई कस्तो अनुभव भइरहेछ ल सर भन्नु त?
बब्बाल।
ल सरलाई एकदम राम्रो अनुभव भइरहेछ यहाँ कामसाम। फेरि सर हामी जस्तै मान्छे पर्नु, त्यही भएर कामसाम पनि गरिरहनु भएको छ होइन। हाम्रो फ्रेन्डली सर हुनुहुन्छ एकदम। ल ल सर आज नाच्नुपर्छ है सर, रमाइलो गर्नुपर्छ है सर।
आज कटुका
खान देऊ
खै यो हाम्रो चाहिँ यो कार्यक्रम चलिरहेछ होइन, यो भाँडा धुने कार्यक्रम। अनि चियासिया हाम्रो एकदम हाम्रो विशेष कमरेड साहबहरू चियासिया खाँदै हुनुहुन्छ।
चिया बिनाको जिन्दगी अधुरो छ कि।
अनि त्यसपछि हाम्रो फरक फरक व्यक्तिहरू हुनुहुन्छ। हाम्रो शान्ताजी एकदम खटिरहनु भएको छ काममा। हाम्रो जोस विशेष छ, जोस रमाइलो हुनेवाला छ भन्दै अब माधव के थपौँ? चिया
चिया चिया छ हात हात पुल्लेलाई
भयो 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 साथी, भयो साथी। चिया सिया चाहिँ एकदम खाइसकेको छौँ अघि खाना चाहिँ, तर पनि अब
गाइस, यो चिया गफ होइन हाम्रो।
हामी तिनजना मात्रै छौँ चिया खाने, अरू सबैले खाइसकेका छन्, हामीले मात्रै नखाएर मात्रै अब लास्टमा खाँदैछौँ। हाम्रो चिया चाहिँ यति धेरै बचिरहेको छ होइन, सबैले खाँदै एकैचोटि खाँदै।
मैले दुईचोटि खायो, त्यही भएर त यस्तो होस्टोफोर देखिरहेको छु। कालो चिया असर गर्छ।
अब चिया अब खानु पर्ने सरलाई सोचिँदैन यिनीहरूले त।
हुन्छ खाने।
ओ त बाल्टीमा छेद पर्छ।
केटाहरू यहाँ के पाक्दैछ?
सो गाइजहरू, यहाँ हामी चाहिँ होइन हर्रा मटर भयो।
ए ल यो हलमाई त होइन नि, हलमाई।
हलुवा चाहिँ होइन, सुजियो।
ए ल हलमाई सोचिरहेको छ, केही भएन।
हाई गाइस,
हाई गाई, तपाईँ एकदम गाई चाहिँ भन्नु होला। यहाँ चाहिँ हाम्रो आलु पाक्दैछ, यहाँभित्र आलु छ। त्यसपछि हाम्रो यहाँ चाहिँ पुलाउ छ। एकचोटि अहिले भर्खरै भर्खरै गरे हो, भर्खरै गरे। हामीतिर चाहिँ यो पुलाउ छ है। अनि
यस्तो पहिला बनाऊ।
माथिको ए ओहो निराजन मुला।
बोक्रा भएको चाहिँ भुइँमा राखेर
हाम्रो सृष्टिजीले हाम्रो पनिरलाई चाहिँ हाम्रो यो पुलाउहरू पनिरहरू बनाउनलाई चाहिँ एकदम सिकेर आउनुभएको रहेछ घरदेखि होइन।
भेजिटेरियनहरूको लागि।
कस्तो तपाईँले आफै सिकेर आउनुभएको हो कि आफै बनाइदिनुहुन्छ तपाईँले पहिला पनि?
नै यो चाहिँ मैले पहिल्यैदेखि बनाइरहेको थिएँ घरमा।
हजुर, घरमा पनि पहिल्यै बनाउनु रहेछ।
मैले पनि धनियाँ पहिल्यैदेखि सानै बच्चादेखि पखालेको हो, अब
ए
ल ठिक छ।
काट्नु पनि बाँकी छ।
अनि बिन्दाले के अरे यो
मैले पखालेको यस्तो चाहिँ भरे
फ्राई गरेको खाना खाँदाखेरि बहुत राम्रो हुन्छ यार, फ्राई गरेको ट्याक्क।
बबाल हुन्छ।
लाउने हो यो।
यो हो कि पनिर।
अरू के छ त हाम्रो नवीन सर, यसो दुई चार शब्दहरू।
नमस्कार। के गर्ने यहाँ चाहिँ अब के भयो भने केटाहरू एकदम खत्तम देखियो, मेमोरी बिगारिदिएँ, रिस उठ्यो मलाई। यहाँ व्यवस्थापन गरेको डामाडोल भइरहेको छ होइन, यहाँ हाल्दा विचार गरेर लाग्छ नि।
तपाईँ हामी
र अब यसरी चाहिँ उता उता देखा, उता यसरी चट्ट पारेर होइन।
यी विशेष गरी जीवन सरलाई,
अब यसरी चाहिँ पकाउने काम भइरहेछ।
आज मेरो चाडो त विशेष गरी जीवन सरलाई।
अब कतिसम्म खाने हुन्छ त्यसको पनि भिडियो आउँछ त्यतिखेरसम्म।
नाम त भन्नु भएन नि यहाँ।
नाम एकछिन नवीन सर भने आइसकेपछि के नवीन साई, नवीन साई नाम होइन।
ए नवीन सर,
ह्याप्पी होली। मेरो जुत्ती न मेरो मर्जी जे पो भन्नु।
के भनिरहेको छ केटा?
यो सर मासु बनिरहेको छ, मासु।
मासु? ए अनि
म त्यहीबाट यहाँ बसिरहेको छु, एउटा पनि नचलाउने। एकछिनपछि
कस्तो रहर, कस्तो रहर माने भने यार।
अँ सर हुन पर्यो त्यो।
फाइनल्ली गाइस हाम्रो धेरै समयपछि हाम्रो खानासाना पनि एकदमै रेडी छ। अब धेरै केटाहरू सहमत भयो, धेरै केटाहरू लागे, धेरै केटाहरू लागेनन्।
Welcome back to our new channel.
अनि हामी चाहिँ यहाँ हाम्रो मासु छ, मासु रेडी छ। त्यसपछि हाम्रो यो पुलाउ रेडी छ। अनि त्यसको लागि हाम्रो यो पनि यो खानालाई पनि रेडी छ होइन। हामी रेडी गरिसकेको छौँ सबै कुरा, अब खाना मात्रै बाँकी छ। खाइसकेपछि हाम्रो एकचोटि नाचगान कार्यक्रम हुन्छ। त्यसपछि चाहिँ हामी विशेष तरिकाले हामी घरतिर लाग्छौँ। अब बेलुकातिर नास्ता त्यस्तो केही व्यवस्था भएन, अब केही भएन, ठिक छ, भएन है त। यो चाहिँ हाम्रो अहिले खाना खाने कार्यक्रम चल्दैछ है।
एक हातले भात यत्रो पुग्ने
अनि त्यहाँ चाहिँ हाम्रो एकदम विशेष खालको मान्छेहरू हुनुहुन्छ। अनि उहाँ चाहिँ यस्तो छ चमच वितरण।
नमस्ते, हामी चाहिँ चमच वितरण गर्न आएको।
त्यसपछि यहाँ चलिरहेको छ खानापिना। कस्तो छ त खानापिना? एकदम राम्रो मिठो होला होइन सर? कस्तो छ त? ठिक छ? ल ल thank you sir. ल कस्तो? त्यही त हामी मान्छे त्यस्तै हो नि, यहाँ देखेको काहीँ नदेखेकै मान्छे हामी। ल कस्तो छ त? आराम मिठै होला होइन? ल राम्रो छ। ल ल ग्रुप, ल ग्रुप के छ?
सरहरूको भाग के चाहिन्छ? यस्तै छ हेर।
हामी सोध्छौँ नि के भन्नु। मेरा बाबु त्यो यही कहाँबाट ल्याऊ त्यो मोनो त चाहियो त।
के चोर्या मैले याद बनाएको
एकदमै ए तिम्रो व्रत हो यिनले किन? ए त्यो हो। ल ठिक छ, केही भएन। ल हस् ठिक छ नि। अरू तिमीहरूलाई खानापाना मिठो छ नि? ल मिठो हुनु पऱ्यो। ल विशेष छ होइन? ल एकदम मिठो छ होला। ल ल अब सकियो, अब पछि पछि गरौँला। मिठो छ नि सृष्टि? के छ? मिठो छ होला होइन?
हेर्न, पनिर देखाउनु न, मैले बनाएको पनिर यति मिठो छ नि।
पनिर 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 भाग्नु नि फेरि हामीलाई, मैले खाएको छैन हेर।
आम्मामामामा।
ल है कस्तो छ केटाहरू? केटाहरू खाना कस्तो छ? एकदम राम्रो छ होइन? राम्रो छ नि खाना? ल ल ल ठिक छ।
ए पनिर चमच खै मेरो साथीहरूको त
ल तिमीहरू
लास्टमा अलि बाक्लै बनाएको अघि हुन्छ कि।
ल खाने चाहिँ माग्नु है, माग्नु। हाम्रो यो खानपिन चलिरहेछ। फाइनली हाम्रो सकिएर होइन यो यहाँ छ। हामी एकछिनपछि हामी खान्छौँ। अहिले चाहिँ अब यो हाम्रो हाल्ने एकदम विशेष खालको मान्छे यस्तै छ जिन्दगानी। के भयो? ठिक छ नि? केही चाहियो भन्ने नि फेरि। विशेष गरेर हामीले यो अरू अरू मान्छे साथीहरूलाई चाहिँ खाना खुवाएर सक्यौँ। अब लास्टमा चाहिँ हामी यता त्यसको लागि अब
काली भइरहेछ,
आदरणीय निराजन र आदरणीय लोकेश हामीसँग हुनुहुन्छ चाहिँ खाना खाँदैछ हाम्रो।
खाना चाहिँ एकदम मिठो भएर रहेछ। अब बनाउनको लागि सहयोगको लागि, सहजीकरणको लागि हामी छौँ।
एकदम खाना,
अनि अहिले चाहिँ खाँदैछौँ। मैले खाना अलिक धेरै नहाल भनेको, अलिक धेरै खाना हाल्यो, तर यति धेरै खाना त सकिन सकिएन होइन। तर पनि हामी खाना कोसिस गर्छौँ, म चाहिँ खाना कोसिस गर्छु होइन।
किनभने हामी नखानु भन्ने धारणा छ, खाना चाहिँ खानु खराब छ अन्नले भन्ने छ, त्यस कारणले चाहिँ खाने विचार।
ल देखा
निराजन खाना जुटिराख, जाउँदा यस्तै खाइदिने होइन। मलाई दुईटा हातले खाऊ, तर मिल्दैन मिल्दैन मिल्दैन। मासु मिठो छ, कस्तो छ? ए निराजनले यति धेरै खाइदिए त्यो हुन्छ नि छक्का पन्जा दुईको त्यो त्यसले खान्छ नि मधेसीले, हो त्यसरी नै खाइदियो। ए माग्ने बुढी ठिक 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 हो, माग्ने बुढाको मित हुने नि चाहिँ कहिले कस्टालमा मित लगाएर ठ्याक्कै भन।
को छू के टक से वापस आ सकता।
हाम्रो यो सबैजना खाना खाइसकेर रेडी भएका जनाहरू हुन्। अब चाहिँ हामी यसो अब माथिल्लोमा घुम्न जाने भन्ने कुरा छ, घुम्न जाने भन्ने छ। अब घुम्न जान्छौँ होला। अनि त्यस कारणले गर्दाखेरि अब यहाँ साथीहरू एकदम रेडी अवस्थामा छन्। ग्रुप हान्ने हो,
आउँछ, राम्रो आउँछ है,
यो त आउँछ होला
कता राम्रो आउँछ है।
ग्रुप फोटो खिच्नु देखिरहेको यो सुर्खेत भ्याली हो है।
एकदम मिठो लाग्यो खाना, पुलाउ मासु धेरै खानाको परिकारहरू खायो, एकदमै
बनाउन पनि हामीहरूले बनायौँ होइन, सहयोग।
कुकम्यान पनि हामी थियौँ र हामी चाहिँ आफै बनाएर आफै आफ्नो लगायत आफ्नो साथीहरूले चाहिँ खायौँ। एकदम रमाइलो भयो आजको चाहिँ।
अनि हाम्रो यहाँ भूपेन्द्र भण्डारी सरलाई कस्तो लाग्यो आजको एकदम विशेष?
के लाग्यो भन्नु होइन,
अब जाने त होला हामीहरू। खानासाना कस्तो थियो?
खानासाना एकदम बवाल नै फ्यान्टास्टिक थियो होइन, तर खाइ सकिनँ कि मैले अति
बवाल थियो, फ्यान्टास्टिक थियो। भूपेन्द्र, ओ भूपेन्द्र, ओ भूपेन्द्र,
ठिक छ, ठिक छ, एकदम प्लास्टिकमा भात खाइएको छ।
हाम्रो चर्चित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू, एकदम चर्चित चर्चित। ए मासु एउटा मासु खोज्दैछ यसले, मासु खोज्दैछ, खानालाई मासु खोज्दैछ यसले।
ए होइन, यो त अत्याचार होइन, खुवाउनु लाग्यो।
ल ल बधाई छ, बधाई छ, ल खा खा, आरामसँग खाइछ सबै चाटेर खाइसक्यो, एउटा पनि नफाल्यो। मासु हेर्दा छौ, मासु हेर, मासु पर्छ, मासु। को डाँडाबाट चाहिँ हामी निस्किसकेका छौँ है। अनि सबै साथीहरू जम्मा भइसकेपछि चाहिँ
हामी हामी गइसक्यौँ।
सफल भयो। अब फेरि सफल बनाउनलाई हामी सुर्खेत बजार पुग्नै पर्छ। सधैँ राम्रो होस्। साथीहरूको माया सधैँ यस्तै होस्, देख्न पाऊँ, पाउन पाऊँ।
ल
होइन, यो चाहिँ हुनुपर्छ है, के अरे सबको भेट चाहिँ होइरहोस्, नछुटियोस् होइन, फेरि यस्तै दिन आओस्।
ल ल ल,
अर्को साल आउँछ है फेरि यहाँ होइन, फेरि रारा दल
जुम्ला रारा रारा ल रारा।
हाँसी खुसी मजाले कमाउने हो, मजाले कमाउने हो, दुई दिनको जिन्दगीमा मरिलानु के छ साथी, यसैमा रमाउने हो, माया पानको पात।
ए चेतनाहरू खै?
यो गुम्बा भन्ने ठाउँमा अब यसो जाने भन्ने सल्लाहले गर्दाखेरि हामी अब धेरै अलि धेरै अलि सबै विद्यार्थीहरू आएछौँ।
विशेष
अब एक दुईजनालाई नसमेटेर समग्र रूपमा हामी विद्यार्थी आएछौँ होइन। अब एकचोटि हेरेर गुम्बा हेरेर आउँ, त्यसपछि हामी समग्र रूपमा घरतिर फर्किन्छौँ।
मेरो साथीलाई म बोकेर लग्छु, तर
म मरेर नै साथी जित्ला भन्नु।
म मरेपछि मेरो साथीले जित्यो भएको।
ओहो, यहाँ यो चाहिँ अलिक राम्रो देखिन्छ भनेर होला होइन,
म चाहिँ स्मृति गङ्गा आएको खिच्ने हो।
क्यामेरा चाहिँ अलिक राम्रो छ होइन मोबाइलमा, त्यसमा चाहिँ भिडियो।
ल गाइस, म चाहिँ गुम्बा आइपुगेँ। मेरो साथी सास फुलेको छ। साथीहरू यस्तै हो, हेर्नुहोस्।
गुम्बा चाहिँ यो रहेछ। अनि देखिने यहाँदेखि देखिने भ्यूहरू चाहिँ यो। अनि यति हेर्नलाई अनि आइयो हामी। ठिक छ, राम्रै रहेछ ठाउँ। विस्तृत रूपमा यो यसलाई नै भन्यो होला सायद गुम्बा भनेर होइन। यो हाम्रो यो फोटो कार्यक्रमहरू चल्दैछ। कस्तो भयो आज?
रमाइलो भयो, खुट्टा दुखेर हैरान भयो, धेरै नाचेँ कि म आज सबैको सल्लाहले लस्टै खुट्टा दुखिरहेको छ मेरो।
हजुर, नाचे त म देख्दै देखेन त। ए त्यतिखेर नाच्यो होइन, हामी खाना बनाउँदै थियौँ त्यतिखेर नाच्यो तिमीहरूले।
देख्नु तपाईँ। त्यति बेला होइन, अघि पनि नाचेको थिएँ मैले।
पूजा शान्तालाई कस्तो लाग्यो? पूजा शान्तालाई आजको?
मेरो आफ्नो गाउँ हो अनि मलाई त रमाइलो लागेको छ, तर म यहाँ चाहिँ आएको थिएन, आफ्नो गाउँ भयो भने कहिले।
ए ल ठिक छ। शान्तालाई कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ। अब चाहिँ हामी जान्छौँ है।
हजुर, जाँदा पनि रमाइलो हुन्छ।
त्यही त, जाँदा पनि रमाइलो हुन्छ। ल ठिक छ भने
गाइजहरू के भन्दाखेरि हामीले पिकनिक सिकनिक गराएर रमाइलो समाइलो सबै खाए पिएर राम्रो भयो। अब त्यसै क्रममा यहाँ गुम्बामा पनि घुमियो होइन, निराजनले देखाउला पनि सबै एकदम राम्रो छ। सुर्खेतको भ्याली पनि देख्नुभयो होला होइन, सबै कुरा एकदम पर्फेक्ट छ।
हाम्रो निराजन दाले सबभन्दा धेरै दुःख गर्नु भएको छ, यिनीहरूलाई पिकनिकमा मासु कम दिए के भनिदिने
कोही बात नहीं, ऐसा होता है लेकिन
घुम्न आउनु होला होइन, यहाँ गुम्बा एकदम प्रसिद्ध दामी छ, यो क्षेत्रहरू राम्रो छ होइन।
मलाई पनि धेरै मन पर्यो।
यही भन्ने
अलि उकालो रहेछ, अलि हिँड्न नसक्ने मान्छेहरू अलि चप्पल सप्पल कानमा हालेर ठ्याक्क।
लाइक कमेन्ट सब्सक्राइब गर्न भने नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु।
गर्न नबिर्सनु होला। ओके ओके ओके।
मोबाइल हल्का माथि लैजानु, यहाँ क्यामेरामा देखियो।
नमस्ते, हामी चाहिँ आज पिकनिकको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। गर्छौँ अन्तिममा चाहिँ नराम्रो पक्षहरूलाई बिर्सनु होला, राम्रा पक्षहरूलाई सम्झना गर्दै गर्नु होला। र अन्तिममा चाहिँ यो च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। नमस्ते।
भन्न त म धेरै चाहन्छु तर समयको अभावले गर्दा।
तिनजना चाहिँ अलिक विशेष नै हुन् होइन। अनि तिनजना चाहिँ एघार क्लासमा पढ्छन्, हामी चाहिँ अरू सबै 12को हो। त्यस कारणले गर्दाखेरि यिनीलाई चाहिँ जोसले यिनी चाहिँ क्यामेराम्यान पनि भए र यिनले चाहिँ एकदमै जोस राम्रो काम गरे भनौँ, क्यामेरा स्यामेरा ल्याएर साथीहरूको।
My page is JD photography, पेजलाई फलो गर्न नबिर्सिनु होला।
अनि त्यो ए ए ए ए पेज पनि रहेछ।
राजन अधिकारीको च्यानललाई subscribe, don't forget to subscribe.
Okay okay, thank you, ल thank you है, ल धेरै धेरै धन्यवाद।
Okay ल, आज चाहिँ हाम्रो पिकनिक एकदमै चाहिँ रमाइलो भयो।
ओके
हामी चाहिँ होइन 12 क्लासको दाइजूहरूसँग आयौँ, एकदमै रमाइलो।
ल फाइनल्ली आजको हाम्रो यो भ्लग पनि अब म यहीँ समाप्त गर्छु र यहाँको हाम्रो पिकनिकको टिमहरू यहीँ छन्। यो पिकनिकको सबै टिमहरू हो। लगायतका हाम्रो अलि धेरै विद्यार्थीहरू तल गइसकेका छन् होइन।
निराजन अधिकारी भ्लगर च्यानल एकदमै सबैले सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्, एकदमै राम्रो इम्पोर्टेन्ट भिडियो हाल्नुहुन्छ।
ल।
अब चाहिँ यो हामी आज चाहिँ इन्डिङ यही नै हो, जान्छौँ अब आनन्दले आनन्दले बिताउँछौँ।
ल ल सब्सक्राइब।
नमस्कार। नवीन साई चौधरी।
ल ल
Don't forget it, subscribe more vlog Nirajan Adhikari.
ल, okay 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 Okay. Picnic चाहिँ एकदमै राम्रो भयो, सोचेको भन्दा पनि राम्रो भयो। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसरी नै भिडियोलाई हेर्दै जानु होला। यस्तै खालको भिडियोहरू ल्याएर आउने नै छु होइन, मौकाको चौका मार्ने नै छु। भिडियोलाई अन्तिममा लाइक, कमेन्ट र प्लिज
सेयर गरिदिनु होला, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्न नबिर्सनु होला है त। ओके बाई, अब अर्को भ्लगमा भेट्ने।
हस् त, धन्यवाद।